आज हामीले ट्राई गरेर हेर्नेवाला छौँ मेरो खल्तीमा भएको यो 1000 रुपियाँको नोटले हामीले के के किनेर खान सक्छौँ त। अब चाहिँ हामी लाग्यौँ ट्राई गर्नको लागि गोजीमा 1000 रुपियाँको नोट बोकेर हाम्रो गाईघाटको एकदमै भाइरल क्याफे जुन चाहिँ चिया मन्त्र भनेर चिनिन्छ। केही समय अगाडि त यो चिया मन्त्र नामले खोलिएको क्याफे एकदमै भाइरल भएको थियो, जहाँ चाहिँ मान्छेहरू फोटो खिच्न र चिया खान आउने गर्थे। हामीले पनि 2 कप चिया अर्डर गऱ्यौँ र चिया खाएर अब चाहिँ लाग्यौँ हामी काउन्टरतिर हाम्रो पैसा पे गर्न। हामीले खाएको 2 कप चियाको बिल चाहिँ जम्मा 50 रुपियाँ उठेछ। 50 रुपियाँ पैसा पे गरेर अब चाहिँ लाग्यो हाम्रो अर्को डेस्टिनेसनतिर, जहाँ चाहिँ रहेको छ कपाल काट्ने सैलुन। मैले चाहिँ यत्रो वर्षदेखि मायाले पालेको यो मेरो माया लाग्दो कपाललाई चाहिँ आज हामीले काट्नै पर्ने हुन्छ। कपाल काटिसकेपछि फाइनल लुक यस्तो देखियो। अनि हाम्रो कपाल काटेको साउजीलाई चाहिँ पैसा सैसा पे गऱ्यौँ। हाम्रो साउजी चाहिँ यता हिसाब गरी गरी पैसा पनि फिर्ता दिनुभयो। अनि हामीले पाएको फिर्ता पैसा बोकेर हामी लाग्यो हाम्रो अर्को डेस्टिनेसनतिर, जहाँ चाहिँ आजैबाट हाम्रै गाईघाटमा मेला पनि स्टार्ट भइरहेको रहेछ। अनि मेलाको टिकट चाहिँ एकजना बराबर 100 रुपियाँ रहेछ। हामीले चाहिँ दुईजनाको टिकट काटेर भित्र छिरी। मेलाभित्र छिरेर पनि हामीले 100 100 रुपियाँको दुईटा टिकट काट्नुपर्ने भयो, किनभने यहाँभित्र पनि अझ ताजमहल बनाएको छ अरे। अनि यही ताजमहल हेर्न जानका लागि अझ एक्स्ट्रा 100 100 रुपियाँ तिरेर हामी भित्र छिरी। भित्र छिरिसकेपछि हामी अर्कै दुनियाँमा आए जस्तो फिल भइदिरह भनेको एकछिनसम्म हामी अर्कै दुनियाँमा घुमिरह्यौँ र फेरि हाम्रै दुनियाँमा आएर चाहिँ हामी यता पेडा चाख्न आँटेको छौँ। गोटाको 50 रुपियाँ पर्ने रहेछ। हामीले चाहिँ एक एकवटा पेडा चाख्यौँ। बाजेको पेडा त पाइएन, यता अङ्कलको पेडा चाखेर हामी चाहिँ लाग्यौँ फेरि यता चटपटे खानतिर। रु 50 रुपियाँको चटपटे बनाइ मागेर हामीले चाहिँ चटपटे खाएको, तर यो चटपटेमा एउटा टेस्ट थिएन भनेको चटपटेको पैसा तिरेर अब चाहिँ हामी ट्राई गर्न लागेको छौँ मिठा मिठा पान। पानको प्राइस चाहिँ जम्मा 60 रुपियाँ रहेछ। मैले चाहिँ लाइफमै फर्स्टचोटि पान ट्राई गर्न लागेको। सुरुमा चाहिँ टर्रो टर्रो टेस्ट आइरहेको थियो, अनि एकछिन चबाएपछि चाहिँ लास्टमा गुलियो गुलियो टेस्ट आइदिएर। आजको मेलामा आत्मा विश्वकर्मा ज्यूको नि उपस्थिति भएको थियो। उहाँले चाहिँ एकछिन चिखिरी चिखिरी डान्समा नाचेर बिदा हुनुभयो। यो भिडियो चाहिँ लङ भिडियो आइसकेको छ, गएर फुल भिडियो पनि हेर्नु होला। अनि हाम्रो 1000 रुपियाँको च्यालेन्जमा कति रुपियाँ लोस भयो कमेन्ट गर्नु होला।